युरोप, अमेरिका लगायत पश्चिमा मुलुकको नियत नै संसारलाई आफ्नो नियन्त्रणमा राख्नु हो। विगतमा बेलायतले धेरै देशलाई आफ्नो गुलाम बनायो र भारत पनि त्यसको शिकार भयो। तर नेपाल विदेशीको गुलाम हुनबाट जोगियो। त्यसैको बदला लिन चाहन्छ विदेशीहरू। गोराहरूले मान्ने ईश्वर र नेपालीहरूले मान्ने ईश्वर एउटै भएमा मात्र नेपालीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने अभिप्रायले नेपालमा योजनाबद्ध तरिकाले धर्मान्तरण गराइएको छ। जन्मजात विदेशी इसाईभन्दा पनि भर्खरै धर्मान्तरित नेपाली इसाई कट्टर देखिनुले पनि उनीहरूको नियतमाथि शङ्का गर्न सकिन्छ। कुनै भूमिलाई कब्जा गर्नको लागि त्यो भूमि आफ्नो मूल्य मान्यता अनुकूल बनाउनुपर्छ। त्यसैको लागि नेपालमा धर्म परिवर्तन गराउने र सङ्गठन बनाउने, सोही अनुसारको भौतिक संरचना बनाई शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, समग्र राजनीति व्यवस्था स्थापित गर्ने प्रयास गर्ने गर्दछन्। यसै सन्दर्भसँग सम्बन्धित मदर टेरेसाको भनाइ हेरौँ। धर्म परिवर्तन गराउनु इसाई मिसनरी कार्य प्रणालीको मेरुदण्ड हो। यस्तो नभए त्यो मिसनरी मृतवत हुनेछ। मदर टेरेसाले समाजसेवाको नाउँमा लाखौं हिन्दूहरूलाई क्रिस्चियन धर्म रूपान्तरण गरे बापत नोबेल पुरस्कार पाएको पनि बौद्धिक जगतमा चर्चाको विषय बनेकै छ। कुनै पनि राष्ट्र कमजोर बनाउनु छ भने सबैभन्दा पहिला त्यस देशको भाषा, संस्कृति, परम्परा र धर्ममाथि प्रहार गर्नुपर्छ भन्ने नेपोलियन बोनापार्टको भनाइ पनि मननयोग्य छ। नेपालमा धर्मनिरपेक्षता सबै धर्मलाई समान नजरबाट भन्दा पनि हिन्दू विरोधी मानसिकताको उपज हो। यस्तै विशृङ्खलाको नमुना बनेको छ दाङको लमही बजार। लमही बजार छेउमा चार तले ठूलो घरमा 1.5 महिना अघि ठूलो बोर्ड झुन्ड्याएर घोषणा गरियो प्रभुको राज्य। बोर्डमा लेखिएको थियो यहोवा परमेश्वरको राज्य। बाइबल अध्येताका अनुसार यहोवाको अर्थ परमेश्वर हो। यहोवा राज्य घोषणा भएपछि त्यो बस्ती आफ्नो कब्जामा परिसकेको भन्ने बाइबलमा उल्लेख छ। छिमेकीहरूले प्रभुको राज्य घोषणाको चर्को विरोध गरे। विरोधपछि बोर्ड हटाइएको छ। प्रभु राज्यका शासकहरू कहाँ बस्दा रहेछन् त? त्यो घरदेखि झन्डै 500 मिटर पूर्वमा रहेको आधुनिक घर शासकहरूको निवास रहेछ। रातो रङको तीनतले घरमा पुग्दा एक विदेशी युवक प्रभु राज्यका शासकमध्ये एकजना गेट बाहिर निस्किए। आफूलाई जापानी नागरिक भनेर परिचय दिएका उनी नेपाली भाषा अस्पष्ट बोल्दा रहेछन्। पत्रकारको परिचय थाहा पाउन साथ एकाएक उनको गोरो वर्णको अनुहार परिवर्तन भयो, जुन नागरिक दैनिकमा खबर छ। अब दाङको लमही बजार मात्रै होइन, अब नेपालको प्रत्येक चोक, टोल, गाउँ, सहर यिनीहरूले कब्जा गर्नेछन् र प्रभुको राज्य घोषणा गर्नेछन्। त्यसपछि यो नेपाल आफ्नो ऐतिहासिक गौरवशाली अतीतको परिचयबाट विलीन हुँदै जानेछ र नेपाल परचक्रीको शासनमा पर्नेछ, विदेशीको गुलाम बन्नेछ र आफ्नो स्वाधीनताको इतिहासबाट टाढा रहनेछ। त्यसैले नेपालीहरूलाई अनुरोध छ कि आफ्नो सनातन धर्म मूल्य मान्यताहरूमा अडिग रहनुहोला, धर्म परिवर्तन नगर्नुहोला र कसैलाई गर्न पनि नदिनुहोला।